चाहन्छु।
भनेपछि अब कार्यपालिकाबाट बजेट अनुमोदन भएन भने, हैन, कार्यपालिका बैठक बस्न सकेन भने धरानका जनताहरू मिलेर भानु चोकबाट बजेट अनुमोदन गर्छ,
ल्याउनुपर्छ, ल्याउनुपर्छ, ल्याउनुपर्छ। अब जनता सचेत भइसकेका छन्, जनताको चेत खुलिसकेको छ। हर्क साम्पाङ मेयरज्यूलाई काम गर्न दिनुहोस्, होइन भनेदेखि अब तपाईँहरूको विरुद्धमा चाँडोभन्दा चाँडो जनता सडकमा उत्रिँदैछ, उत्रिन्छ, उत्रिने हैसियत जनताले राखेको पानी हर्क साम्पाङ मेयरज्यूले उहाँको सङ्गठनलाई मात्रै खुवाएको छ, उहाँका व्यक्तिलाई मात्रै खुवाएको छ, उहाँका नरनाथनालाई मात्रै खुवाएको छ भनेदेखि प्रमाण लिएर आउनुहोस्, हामी बोल्न तयारी छौँ।
जनता जाग्नेछ। पोख्नुपर्छ।
होइन भनेदेखि एउटा कोका श्रमदानमा राई र लिम्बू मात्रै लानु भएको छ। उहाँले उहाँको कार्यालयभित्र छिर्दाखेरि राई र लिम्बू मात्रै भित्र छिर भन्नुभएको छ। उहाँले कोकाको पानी ल्याएर दिँदै गर्दाखेरि राई र लिम्बूको बस्तीमा मात्रै दिनुभएको छ। प्रमाण चाहिन्छ सर, बोल्न त्यसै सजिलो छैन। जनप्रतिनिधिहरूलाई त खतरा छ, तर म त जनप्रतिनिधि होइन नि त। मैले पार्टी छोडिसकेपछि काटेर 3 टुक्रा बनाउँछु तँलाई भन्दै आउने व्यक्तिहरू, मलाई पार्टीका कार्यकर्ताहरू अनि मिटिङ बोला टोल विकास राखेर तपाईँहरूले प्रश्न गर्नु होला म माथि गाह्रो हुन्छ।
ए तपाईँलाई त्यस्तो धम्की आयो,
त्यसले गर्दाखेरि पछिल्लो चरणमा अहिले पछिल्लो चरणमा विकास ठप्प 17मा राजनीतिक पार्टीलाई, राजनीतिक दलका कार्यकर्ताहरूलाई, राजनीतिक दलका हरौटे भरौटेहरूलाई म यो सल्लाह सुझाव चेतना दिन चाहन्छु। काठमाडौँ म अखिल नेपाल यातायात मजदुर सङ्गठनको चाहिँ सुनसरी जिल्ला अध्यक्ष थिएँ, वडाको चाहिँ पार्टीको कोषाध्यक्ष थिएँ, अरू पनि जिम्मेदारी थियो मसँग, ठुलो जिम्मेदारी थिएँ। केन्द्रीय सदस्य पनि थिएँ अखिल नेपाल यातायात मजदुर सङ्गठनको। डिजिटल कार्ड मलाई केन्द्रबाट गएको छ, तर त्यो हुँदा हुँदै पनि पदको कारणले होइन, मैले जनतामा, समाजमा, बस्तीमा समान व्यवहार हुनुपर्छ, असमानता व्यवहार भयो।
असमान त व्यवहार भयो। तर तपाईँ यति बेला हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका सचिव तथा टोल विकास समितिका अध्यक्ष लीलबहादुर हुनुहुन्छ र धरानमा के भइरहेको छ भन्ने बारेमा आज आम नागरिकले उठाएका प्रश्नहरू उहाँ स्थानीय भएको हैसियतले उहाँ समक्ष राख्दैछु। उहाँले जस्ताको तस्तै छातीमा हात राखेर सत्य तथ्य के हो त्यो बोल्नु हुनेछ भन्ने मैले आशा गरेको छु। लीलबहादुरजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ धरान वडा नम्बर 17 को स्थानीय हुनुहुन्छ, पूर्व माओवादी नेता।
हजुर हजुर।
माओवादी पार्टी छोडेर किन स्वतन्त्र बन्नुभयो? कारण, खास कारण के छ त्यहाँ?
खास कारण के भयो भन्नुहुन्छ भने एकदम मैले सपनामा पनि नदेखेको विषय उठाउनु भयो। यो व्यक्ति हाबी भयो। कुनै पनि राजनीतिक दलमा व्यक्ति हाबी हुनु हुँदैन,
कहाँ केन्द्रमा कि स्थानीय तहमा व्यक्ति हाबी भए
स्थानीयदेखि केन्द्रसम्म व्यक्ति हाबी भयो। व्यक्ति हाबी भएको कारणले गर्दाखेरि हामी जस्ता व्यक्तिहरू अटाइएन, नअटाइएपछि छोड्न पाइन्छ, पृथ्वीमा ठाउँ छ भनेर छोडेको मैले।
भनेपछि पक्षपात गरियो,
पक्षपात
नातावाद कृपावाद भयो।
भयो, त्यो हुनु हुँदैन।
तपाईँ चाहिँ के खोज्नु भएको थियो, के चाहनु भएको थियो त्यति बेला?
मैले के खोजेको थिएँ, मैले के चाहेको थिएँ भने समान व्यवहार हुनु पर्यो, समान काम हुनु पर्यो, जनताका
भनेपछि योग्यता र हैसियतको आधारमा जिम्मेवारी पाउनु पर्यो।
जिम्मेदारी पनि पाउनु पर्यो। जिम्मेदारी थियो मेरो, होइन थियो, जिम्मेदारी पनि थियो।
तपाईँले जिम्मेवारी विहीन बनाइयो,
जिम्मेदारी म अखिल नेपाल यातायात मजदुर सङ्गठनको चाहिँ सुनसरी जिल्ला अध्यक्ष थिएँ, वडाको चाहिँ पार्टीको कोषाध्यक्ष थिएँ, अरू पनि जिम्मेदारी थियो मसँग, ठुलो जिम्मेदारी थिएँ। केन्द्रीय सदस्य पनि थिएँ अखिल नेपाल यातायात मजदुर सङ्गठनको। डिजिटल कार्ड मलाई केन्द्रबाट गएको छ, तर त्यो हुँदा हुँदै पनि पदको कारणले होइन, मैले जनतामा, समाजमा, बस्तीमा समान व्यवहार हुनुपर्छ, असमानता व्यवहार भयो।
असमानता व्यवहार भयो। तर तपाईँहरूकै पार्टीको मनोज भट्टराई अहिले वडा अध्यक्ष हुनुहुन्छ, उहाँले त राम्रो गरिरहनु भएको छ त, प्रगति गर्नुभएको छ उहाँले,
समाज बन्नु पर्यो होला नि त सर, समाज बन्ने कि नबन्ने, समाज परिवर्तन हुने कि नहुने।
होइन?
नेताहरूले यही परिपाटीले गर्दाखेरि नेपाली नागरिकले दुःख पाएको छ। र अहिले पछिल्लो चरणमा स्वतन्त्रका उम्मेदवारहरूले उदाहरणीय काम गरेको छ, गरिराख्नु भएको छ। किनभने घर बन्नु भएन, परिवार बन्नु भएन, जनताको दुःखमा साथ दिने, सुखमा साथ दिने वातावरण बन्नु पर्यो। राजनीतिक दललाई अथवा व्यक्तिहरूलाई, राजनीतिक दलका व्यक्तिहरूलाई तल्लो स्तरमा गुन्डा किन चाहिए? एउटा सङ्गठनमा बसेर माथि बसेर सेक्रेटरी किन चाहियो? जनताले सेक्रेटरी दिने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। अहिले हर्क साम्पाङ मेयरज्यू हुनुहुन्छ, कुनै पनि चाहिँ व्यक्ति लिएर हिँड्नुहुन्न, एक्लै बाइकमा खिटिङ गरेर हिँडिराख्नु भयो, चलिराखेको छ त।
तर मेयर साहबले त गलत गर्दै हुनुहुन्छ अरे त, त्यस्तो आरोप लाउँदैछन्।
होइन, के गलत गर्नुभयो भन्नुहोस्, के गलत गर्नुभयो?
होइन, त्यही आरोप लगाएर त अहिले कार्यपालिका बैठक बहिष्कार गरिराखेका छन्।
होइन, के गलत गर्नुभयो?
मैले भर्खर टेलिफोन संवाद पनि गरेको थिएँ, मनोज भट्टराईसँग टेलिफोन संवाद पनि गरेको थिएँ।
त्यो राजनीति हस्तक्षेप हो, राजनीति हस्तक्षेप हो।
उपमेयर आइन्द्र विक्रम बेगाले पनि स्ट्याटस लेख्नु भएको थियो, उहाँले त गलत गर्नुभयो, चाहिँ विधि र विधान अनुसार चल्नु भएन भनेर चाहिँ आरोप लाउनु भयो, गलत गर्नुभयो अरे त्यसो भन्छन् क्या।
होइन, के को विधि विधान यहाँ, के को विधि विधान? अहिलेसम्म हामीले हेर्दै आएका यही विधि विधानले गर्दाखेरि देश बनेको छैन, यही विधि विधानले गर्दाखेरि समाज परिवर्तन भएको छैन, गरिबले न्याय पाएको छैन। यही रात दिन विधि विधानको नाम जपेर, सङ्गठनको नाम जपेर, पार्टीको नाम जपेर बस्ने हो भने विकास कसले गर्ने? के को लागि पठाएको त्यहाँनिर? विधि विधानको नाम जप्नको लागि के मन्त्र हो त्यो? छेत्री बाहुनले बिहान बेलुका जनाइ पक्रेर चाहिँ मन्त्र जपे जस्तो जप्ने मन्त्र हो विधि विधान भनेको। काम गर्नुहोस्, काम नै विधि विधान हो। जसरी अहिले श्रमको चाहिँ नाम जप्नुहोस्, त्यहाँ किन चाहियो विधि विधान? काम गर्ने मान्छेलाई विधि विधानसँग सरोकार छैन। बस्तीका विषय उठाउनु पर्यो, गरिबका विषय उठाउनु पर्यो, विकासका विषय उठाउनु पर्यो, राजनीति हस्तक्षेप गर्नु पाइएन काहीँ पनि, कसैले कसैमाथि पनि।
होइन, त्यहाँका वडाध्यक्ष लगायत वडा सदस्यहरू, उपमेयर लगायत कार्यपालिका सदस्यहरूले त हर्क साम्पाङले केही पनि गरेन चाहिँ नै भन्छन् कि बिरुवा रोपे होइन, खोला खोला कुद्छन्, खालि ढुङ्गा ढुङ्गा भन्छन्, अरू के गर्यो भन्छन्। निवर्तमान मेयरसम्मले भन्न भ्याए बजेट ल्याएन धरानमा, खालि जनतालाई चन्दा मागेर यसरी विकास हुन्छ भनेर भनेको पाइयो। के साँच्चीकै विकास गरेको छैन त? तपाईँ स्थानीय हुनुहुन्छ, तपाईँले हेरिरहनु भएको छ। मेयर साम्पाङ आउनुभन्दा अगाडि कस्तो थियो धरानका रोडहरू, सुशासन कस्तो थियो, खानेपानीको अवस्था कस्तो थियो, अहिले कस्तो छ, ठ्याक्कै भन्नुहोस्, नढाँटिकन, कसैको पक्ष नलिकन बोल्नुहोस्।
म पक्ष विपक्षमा बोल्नेवाला छुइनँ। पछिल्लो चरणमा जुन विषय अगाडि उठाइराखिएको छ, पत्रकार सम्मेलन गरिएको छ, 3जना धरानमा पत्रकार कति छन्? पत्रकार कति छन्?
सयौँ छन्, सयौँ।
20वटा वडाको हैसियत त्यही हो, पत्रकार गर्ने हैसियत। पत्रकारहरू कोठामा बसेका छन् त्यस दिन महोदयज्यू, त्यस दिन पत्रकार महोदयज्यू, त्यस दिन पत्रकारहरू जुन दिन राजनीतिक दलका व्यक्तिहरूले चाहिँ पत्रकार सम्मेलनमा उहाँहरूलाई बोलाउनु भयो, पत्रकारहरू कोठामा बसेका छन्, किन जानु भएन? हामीले जाँदैनौँ, नजाने।
होइन, पत्रकार सम्मेलन गर्नुको औचित्य चाहिँ के रहेछ
तर एउटा कुरो, कोठामा बसेर पत्रकार सम्मेलन हुन्छ त्यो के हो? त्यो पत्रकार तमासा हो, त्यो राजनीतिक दलको तमासा हो, राजनीतिक दलको हैसियत देखाउन खोजेको मात्रै हो। त्यो कुनै पनि औचित्य छैन, हामी मान्दैनौँ, मान्नेवाला छैनौँ। उहाँहरूले यदि बजेट धराने जनताको लागि, विकासको लागि, विकास गर्नको लागि बजेट ल्याउन दिनु भएन भनेदेखि भानुचोकबाट हामी मेयरज्यूलाई बजेट घोषणा गर्नुहोस् भन्छौँ हामी, र धराने जनता भेला बनाएर भानुचोकबाट बजेट घोषणा गर्छौँ। के बिग्रिन्छ? मुद्दा लाग्छ भने धराने जनता पनि मुद्दा बिहोर्नको लागि तयारी हुन्छ। के जहिले पनि बाधा विरोध हैकमवादी मात्रै हो?
भनेपछि अब कार्यपालिका मार्फत
होइन, राजनीतिक दल हैकमवादी मात्रै हो। राजनीतिक दल भनेको हैकमवादी मात्रै हो। उसको हैकमवादी, जेमा पनि हैकमवादी, हैकमवादी नल्याइदिनुहोस्, मिलेर चाँडोभन्दा चाँडो बजेट ल्याइदिनुहोस्, सहमति गर्नुहोस्, विवाद र विरोध नगर्नुहोस् भन्न चाहन्छु।
भनेपछि अब कार्यपालिकाबाट बजेट अनुमोदन भएन भने, होइन, कार्यपालिका बैठक बस्न सकेन भने धरानका जनताहरू मिलेर भानु चोकबाट बजेट अनुमोदन गर्छ,
ल्याउनुपर्छ, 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 ल्याउनुपर्छ। यो हैसियत मेयरज्यूले राख्नुपर्छ, यो हैसियत मेयरज्यूले राख्नुपर्छ। धराने जनता भेला बनाएर धराने जनता भेला बनाएर आज बजेट घोषणा गर्नको लागि एक दिनको लागि मेरो कार्यपालिका धराने नागरिक र भानुचोक हो मेरो कार्यपालिका चाहिँ, मेरो कुर्सी पनि यहीँ हो र कार्यपालिका बैठक यहाँ रहन्छ भनेर भानुचोकमा घोषणा गरेर राख्नुपर्छ।
तर त्यहाँका वडाध्यक्षहरू, वडा सदस्यहरू, त्यहाँका कार्यपालिका सदस्यहरू, उपमेयर लगायतले चाहिँ आफ्नै बाउको पेवा जस्तो ठानेर अड्काइरहेको छ नि, हलो अड्काएर गोरु पिट्ने रणनीति अपनाइरहेको छ नि लिलबहादुरजी।
पाइँदैन, पाइँदैन, यो गर्नु पाइँदैन, यो गर्नु पाइँदैन।
होस गर्नुहोस्, होसियारी रहनुहोस्। तपाईँहरूका झुट खेती, राजनीतिक दलका झुट खेती कति दिन तपाईँहरूले सञ्चालन गर्नुहुन्छ र जनतामा कति दिन चाहिँ झुट खेती गरेर चाहिँ राजनीति गर्नुहुन्छ? अब जनता सचेत भइसकेका छन्, जनताको चेत खुलिसकेको छ। हर्क साम्पाङ मेयरज्यूलाई काम गर्न दिनुहोस्, होइन भनेदेखि अब तपाईँहरूको विरुद्धमा चाँडोभन्दा चाँडो जनता सडकमा उत्रिँदैछ, उत्रिन्छ, उत्रिने हैसियत जनताले राख्नुपर्छ।
जनता जाग्नेछ।
कुनै पनि सीमित घेराबन्दीमा मात्रै बजेट, सङ्गठन, जनता राखेर नहिँड्नुहोस् भन्न चाहन्छु म राजनीतिक दलका जनप्रतिनिधिज्यूहरूलाई, राजनीतिक पार्टीलाई, राजनीतिक दलका कार्यकर्ताहरूलाई, राजनीतिक दलका हरौटे भरौटेहरूलाई म यो सल्लाह सुझाव चेतना दिन चाहन्छु। काठमाडौँमा आएर सिलिचुङ मिडिया च्यानलबाट र यहाँबाट मात्र होइन, म धरान गएर पनि यो विषय म प्रहार गर्छु। किन गर्छु भनेदेखि हामी जस्तो जनताले पार्टीको नाम जपेर हिँडिदिनु पर्ने, बुझेका कुरा पनि नबुझेको भनिदिनु पर्ने, बुझेका कुरा पाखा लगाएर हिँड्नुपर्ने। के छ यहाँनिर? कोकाको पानी हर्क साम्पाङ मेयरज्यूले उहाँको सङ्गठनलाई मात्रै खुवाएको छ, उहाँका व्यक्तिलाई मात्रै खुवाएको छ, उहाँका नरनाथनालाई मात्रै खुवाएको छ भनेदेखि प्रमाण लिएर आउनुहोस्, हामी बोल्न तयारी छौँ। होइन भनेदेखि एउटा कोका यो सम्पन्न भएको छ, दोस्रो खानेपानी कोका सुरु भइरहेको छ। तपाईँका कार्यकर्ताहरू र तपाईँ जनप्रतिनिधिज्यूहरू राजनीति गर्नुहुन्छ भनेदेखि पाइ बोक्न हिँड्नुहोस्, होइन भनेदेखि हैकमवादी नजनाउनुहोस्, काम नरोक्नुहोस्। अब जनता तपाईँहरूले श्रमदान गर्न पनि जान दिनुभएको छैन, रोकिराख्नु भएको छ, तर पनि सयौँ जनताको भिड, हजारौँ जनताको भिड श्रमदानमा छ। जानुहोस्, तपाईँहरूले मासु भात पकाउनुहोस्, जनतालाई बोलाउनुहोस्, कति आउँदा रहेछन्। हर्क साम्पाङ मेयरज्यूले श्रम गर्न जनता बोलाउनुहुन्छ र श्रम गर्न काम गर्न कति आउँदा रहेछन्, मासु भात खान कति आउँदा रहेछन्। हैसियत त्यसरी जुदाउँ, आउनुहोस् अब अगाडि फिल्डमा उत्रेर काम गरौँ भन्न चाहन्छु म।
तपाईँले कोकाको कुरा उठाउनुभयो, अस्ति ज्यामिरेमा झन्डै झडप भयो कोकाको पानी ल्याउने क्रममा, वडा नम्बर 20 हो क्या अरे, त्यहाँनिर झन्डै झडप भयो। त्यहाँ पनि केसम्म सुन्न आयो भने एडिबीको कुरा उठाइसके पछाडि, एडिबीको फाइल खोल्छु भनिसके पछाडि, हिसाब किताब खोज्छु भनिसके पछाडि त्यहाँ लफडा भयो भन्ने आरोप आयो। कतिपय त्यस्तोसम्म आयो, त्यहाँका स्थानीय कम र बाहिरको बढी थिए भन्ने कुरा पनि आयो। त्यहाँको पानी जुन ठाउँबाट चाहिँ कोकाको पानी धरान ल्याइँदैछ त्यो ठाउँबाट मुनितिर हेर्ने हो भने जङ्गल छ, एकैचोटि गएर चाहिँ तल खोलामा मिसिन्छ, कुनै खेत छैन, कुनै बस्ती छैन, त्यो पानीको मुहानभन्दा माथि मात्रै बस्ती छ। तर पनि लिफ्टिङ गरेर हामी पानी माथि लान्छौँ भनेर बखडा झिक्यो भन्ने पनि सुन्नमा आयो कि एडिबीको फाइल खोल्न सुरु गरे पछाडि, फाइल खोल्छु भनिसके पछाडि त्यहाँ न्यु खोजेको हो।
हो हो हो, त्यो राजनीतिकरण भएको हो, त्यो राजनीति हो।
तपाईँको बुझाइ के छ यहाँ?
अघिल्लो दिन मेयरज्यूसँगै बसेर चिया खाएर सहमति गरेर काम गर्ने, कामका प्रक्रिया अगाडि बढाउने, सहमति गर्न पनि तयारी हुने, भोलिपल्ट कुन चाहिँले कान फुकिदियो, जनता उचालेर त्यो रोक्नको लागि तयारी गरेकै हो। कारण, प्रमुख कारण एडिबी नै हो। एडिबीको फाइल खोलिनुपर्छ, एडिबीका विषयहरू बाहिर आउनुपर्छ। यसमा जनताले साथ, सहयोग, समर्थन दिनको लागि जनता आतुर रहेका छन्। मेयरज्यूले चाहिँ हिम्मत कसेर चाँडोभन्दा चाँडो यो एडिबीका विषयहरू अगाडि बढाउनुपर्छ। भ्रष्टाचार गर्ने र यहाँनिर झुटो राजनीति गर्ने हैसियत कसैको पनि छैन र कसैलाई दिनु हुँदैन, चाहे पार्टीको आडमा होस्, चाहे कुनै पनि कार्यकर्ताको आडमा होस्, चाहे गुन्डागर्दीको आडमा होस्। अब यी चिजहरू निमित्यान्य बनाएर जानुपर्छ र धरानबाटै सुरु गरौँ। धेरै चिजहरू धरानबाट सुरु भइरहेका छन् र यी उदाहरणीय कामहरू हाम्रो नगर प्रमुख हर्क साम्पाङ राईज्यूले चाहिँ हिम्मत कस्नुहुन्छ भन्ने हामीले आँट भरोसा लिएका छौँ र हामीले विश्वास पनि लिएका छौँ र जनतालाई विश्वास हुने खालको काम गर्नुहुन्छ भन्ने पनि हामीले आश गरेका छौँ, भरोसा लिएका छौँ र साथ, सहयोग, समर्थन दिएर पनि हिँडेका छौँ हामी पनि।
उहाँले त गरिरहनु भएको छ। जस्तै एडिबीको यहाँले कुरा उठाउनुभयो, एडिबीको खास के हो? यो त टाइटाइ फिस भयो अरे भन्छन् होइन, अरबौँ पैसा लगानी गरेको छ एडिबीले, तर पानी छैन।
पानी छैन
भएको खास के हो?
भएको खास के हो भने राजनीतिक दलको पालामा अरबौँ बजेट आयो एडिबीको नाममा, बजेट काम 25% गरे, बाँकी पैसा भाँडीचुँडी खाए, अहिले नगर प्रमुख स्वतन्त्रका मेयर हर्क साम्पाङ राईज्यू जब मेयर भएर धरान उपमहानगरपालिकाको नगर प्रमुख हुनुभयो अनि धरानमा पानी छैन भनेर फोटो खिचेर फेसबुकमा हाल्ने त्यही राजनीतिक दलका व्यक्तिहरू हुनुहुन्छ। हिजोको दिनमा करोडौँ बजेट आउँदाखेरि आवाज उठाउन नसक्ने, भ्रष्टाचारको विषयहरू बाहिर ल्याउन नसक्ने, एक शब्द चुइक बोल्न नसक्ने, अहिले पानी छैन भनेर फोटो खिचेर फेसबुकमा हाल्दै गर्दाखेरि हिजोको यो एडिबीको विषय बाहिर ल्याउनको लागि कुन चाहिँ पार्टीले रोकेको छ त्यो फोटो खिच्ने व्यक्तिहरूलाई र त्यो चाहिँ त्यहाँ आन्दोलन घेराबन्दी गर्ने व्यक्तिहरूलाई कसले रोकेको छ? अहिले यहाँनिर किन रोकिएको छ? 6 करोडदेखि 7 करोडको हाराहारीमा पहिलो पाइप कोकाबाट धरान आयो, पहिलो पानी आयो, पहिलो पाइपमा पानी आयो, त्यहाँ करोडौँको बजेट चाहिँ त्यहाँनिर त्यहाँ भ्रष्टाचार भएको छ। यो विषय बाहिर आउनुपर्छ।
होइन, जस्तो यदिबाट अर्बौँ पैसा ल्यायो, खानेले खायो होला, खायो खाएन हामी जान्दैनौँ, खायो होला, तर तिर्नुपर्ने त जनताले हो नि।
ल्यायो खायो
उनीहरूले व्यक्तिगत ऋण ल्याएर खाएको हो भने जनतालाई हाइ सन्चो केही थिएन, तर तिर्नुपर्ने त धराने जनताले हो नि त, अब होइन र?
हामीले हो, जनता चुपचाप हो, खोइ खोजेको, खोइ जनता बोलेको होइन, खोइ खोजेको जनताले, खोइ बोलेको जनताले।
जनताको काँधमा ऋण लाग्यो, त्यो ऋण थपियो, खोइ त्यहाँका जनताले किन बोल्दैन त?
हिजो जुन पत्रकार सम्मेलन भयो बजेट आउने बेलामा एडिबीको नाममा, एडिबीको बारेमा यो राजनीतिक दलको बुद्धि पुग्थ्यो भने त्यो पत्रकार सम्मेलन मेयरज्यूले विषय उठान गर्नुभएको छ, सत्य तथ्य हिसाब खोज्नु भएको छ। अब हामी राजनीतिक दलको तर्फबाट पनि पत्रकार सम्मेलन गरेर एडिबीको छानबिन गर्नुपर्छ भनेर एडिबीको नाममा चाहिँ उहाँहरूले भ्रष्टाचार भएका विषयहरूमा खानतलासी गर्नको लागि सपोर्ट र सम्मान गर्नको लागि खास गरी भन्यो भने पत्रकार सम्मेलन गर्नु पर्थ्यो। यहाँ बजेट ल्याउन नदिनको लागि होइन, जो राजनीतिक दलका जनप्रतिनिधिज्यूहरूले बजेट आउने बेलामा आफ्ना बस्तीका विषय लिएर गएर पारित गरेर बजेट ल्याउन सक्नुहुन्न, उल्टै बजेट रोका गर्नुहुन्छ भनेदेखि हैसियत के छ जनतामा जाने र चुनावको नारा बनाउने र जनताको माझमा गएर विकास गर्ने हैसियत के राख्नु भएको छ र उहाँहरूसँग के के छ त आउँदा दिनमा जनताको लागि विकास गरेर अगाडि बढाउने? र यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर के छ? के जहिले पनि नारामै राजनीति गर्ने, जहिले पनि नारामै हामी चाहिँ भिडन्त गर्ने र आउने दिनको लागि नारा खारेज गरेर हैसियत राख्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
हजुर, जसरी बैठकमा अनुपस्थित रहे उनीहरू बहिष्कार गरे भन्दा पनि भयो, अनुपस्थित रहे भन्दा पनि भयो। वडाध्यक्षज्यूले चाहिँ हामीले बहिष्कार गरेको होइनौँ, अनुपस्थित मात्रै भएका हौँ भन्नुभयो। उहाँले दोहोरो अर्थ लगाउनु खोज्नुभयो। यो जनता अझै सिधा सोझो लाटो मूर्ख नै छ भन्नुभयो। बहिष्कार र अनुपस्थिति उहाँले फरक फरक अर्थ दिन खोज्नुभयो, यद्यपि केही छैन, त्यो उहाँको कुरो हो। तर उहाँहरू अनुपस्थित भइरहँदाखेरि मेयर हर्क साम्पाङलाई कसरी गलाउने, कसरी थकाउने अनि राजीनामा गराएर फेरि हामीमाथि चढ्ने भन्ने रणनीति हो या के हो, होइन? उहाँले गर्नु खोज्नुभएको चाहिँ के हो?
राजनीति गर्न सक्ने त राजनीति दलको हैसियतै छैन। राजनीति दलले लगाइदिएको पोगरी हो, राजनीति दलले लगाइदिएको पोगरी हो त्यो हर्क साम्पाङ हाम्रो मेयरज्यूको कुर्सी र राजनीतिक दलका व्यक्तिहरूले दिएको कुर्सी हो त्यो। र राजनीतिक दलका जो जो विवाद गर्छन् ती विवाद गर्ने व्यक्तिहरूले चाहिँ एउटा चाहिँ कागजमा सिग्नेचर गरेर त्यो नगर प्रमुखको कुर्सी दिएको हो होइन, जनताको मतले त्यो कुर्सीमा पुग्नु भएको छ। हर्क साम्पाङ मेयरज्यूले जनताको त्यो मतको सम्मान गर्नुहुन्छ, सम्मान गरिराख्नु भएको छ। सम्मान गर्नु हुँदैन थियो भने हामीले यो बुझ्नुपर्छ कि गैँती, कोदालो, झम्पल र काँधामा ढुङ्गा बोकेर र काँधामा पाइप बोकेर अग्रसर भएर कोकाको पानी धरान आउँदैन थियो र अरू विकासका कामहरू पनि अगाडि बढ्दैन थिए।
तर उहाँले त जति पनि
हामीले यो बुझ्नु अहिलेसम्म एउटा जिसिबी, एउटा चाहिँ त्यो एउटा ट्रक टिपर एउटा चाहिँ राख्नुपर्छ है नगरमा, एउटा रोलर राख्नुपर्छ है भनेर हैसियत बनाउन नसक्ने राजनीतिक दल, त्यो एउटा खाका कोर्न नसक्ने राजनीतिक दल अहिले त्यहाँ माथि नै उहाँहरू चाहिँ घेराबन्दी गर्ने भनेपछि दुःख लाग्छ, दुःख लाग्छ, हामी दुःखित छौँ।
तर उहाँहरूले त बैठक बहिष्कार गरिरहँदाखेरि उहाँहरूले त ज्यू ज्यू हजुरी भनेर सम्मान खोज्नु भएको जस्तो देखियो नि।
हामी
हजुर तपाईँहरू कार्यपालिका बैठकमा आइदिनुहोस्, मेरो नमस्कार छ, दसौँला जोडेर तपाईँहरू आइदिनुहोस् भनेर सम्मान गरेको हो भने आउँथ्यो के अरे? के खास के हो यो?
होइन सम्मान एक हिसाबले भन्यो भने सम्मान
उहाँले भन्नुभयो विधि र विधान अनुसार भएन भन्नुभयो। विधि र विधान त मान्छेलाई, जनतालाई आवश्यकता अनुसार विधि नियम कानुन बनाइन्छ। नियम कानुनले मान्छे बनाउँदैन, मान्छे मान्छे मिलेर, जनता जनता मिलेर नियम कानुन बनाइन्छ, विधि र विधान बनाइन्छ। समय अनुसार त्यसलाई चेन्ज गर्न सकिन्छ, बदल्न सकिन्छ, होइन र? कि के भन्नुहुन्छ तपाईँ?
हो होइन, हो सही हो। विधि र विधान भनेको के हो भनेदेखि वडा अध्यक्षहरूको र त्यहाँ कार्यपालिका सदस्यहरूको गोजीमा हुँदैन। विधि र विधान भनेको हुँदैन।
जनतालाई आवश्यकता अनुसार बनाइन्छ विधि र विधान।
जनतालाई समस्या परेको बेलामा कस्तो खालको समस्या परेको छ, समस्याको आधारमा त्यो विधि र विधान बन्ने हो। राष्ट्रमा पनि समस्या पर्यो भनेदेखि राष्ट्रमा परेको समस्याको आधारबाट संविधान परिवर्तन गर्न सकिन्छ, कसैको गोजी र बोलीमा होइन।
हो, संविधान परिवर्तन गरिन्छ, कानुन चेन्ज गर्न सकिन्छ।
उहाँले त हर्क साम्पाङ मेयरज्यूले त विधि र विधान कार्यपालिकाको विधि र विधान पल्टाएर हेर है, बुक पल्टाएर हेर, तिमीहरू पढ्न भ्याउनु होला भनिराख्नु भएको छ। कार्यपालिकाको जब नभएको चिज खोजेर लिएर आइज अनि मिटिङ बोला भन्नु मिल्छ उहाँहरूले? त्यो लेखा होइन, त्यो लेखा किन आएन?
होइन, अनि उपमेयरज्यूले भन्नुभएको थियो स्ट्याटस मार्फत, मैले सम्पर्क गर्न खोजेको थिएँ, उहाँको फोन उठेन। यद्यपि उहाँले स्ट्याटस मार्फत के जानकारी गराउनु भएको थियो भन्दाखेरि कार्यपालिका बैठक बस्नुभन्दा अगाडि मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत बसेर एउटा न्यूनतम खाका बनाइन्छ, एजेन्डाहरू तयार गरिन्छ, त्यस पछाडि त्यसलाई चाहिँ त्यो एजेन्डालाई चाहिँ कार्यपालिका बैठकमा प्रस्तुत गरिन्छ भन्नु। तर मेयर साम्पाङले भन्नुभएको छ जे हुन्छ क्यामेरा अगाडि हुन्छ, जनताको अगाडि हुन्छ, प्रत्यक्ष हुन्छ, कुनै पनि कोठामा मिटिङ हुँदैन, कुनै पनि व्यक्ति विशेष मिटिङ हुँदैन। मिटिङ गर्नु छ भने लाइभ क्यामेरा अगाडि प्रत्यक्ष जनताले देख्ने गरी गर्ने हो भनेर दाबी गरिरहनु भएको छ त।
सही हो, सही हो। नगर प्रमुख हर्क साम्पाङ राईज्यू आउनुभन्दा पहिले, स्वतन्त्रका मेयर धरानमा आउनुभन्दा पहिले हामीलाई थाहा भएन भनेको ब्लास्ट थियो एउटा, मैले थाहा पाएको भनेको, अरू पनि थियो होला नि छन चाहिँ पत्रिका ब्लास्ट थियो र मिडियाहरू चाहिँ मलाई थाहा थिएन।
पत्रिका
त्यो एउटा कीर्ति टिभी भन्ने थियो, त्यो पनि सुनेको मात्रै, हामीलाई थाहा थिएन।
हो हो,
तर नगर प्रमुख हर्क साम्पाङ राईज्यू जब नगर प्रमुख हुनुभयो, अहिले मिडियाको जन्म पनि धेरै भएको छ र धेरै चिजहरूले छानबिन पनि गरेको छ र यो मिडिया जन्मिनु नै सत्य तथ्य विश्वमा ल्याउनु हो, बाहिर आउनु हो।
धेरै भयो। यसले के फाइदा भयो त? यसले के फाइदा भयो? बाहिर आउनु हो।
अहिले हामीले कार्यपालिकाभित्र के भइराखेको छ होइन, पहिले सिन्डिकेट थियो नि, सिन्डिकेट त तोड्नु भयो नि त होइन।
तर त्योभन्दा अगाडि त सिन्डिकेट थिएछ नि त, होइन? मिडियामा सिन्डिकेटहरू
पहिलेको सिन्डिकेट जहाँनिर कार्यपालिकाको सिन्डिकेट अहिले स्वतन्त्रका मेयरले त तोडिदिनु भयो नि त, तोडिसकेपछि समस्या आयो नि त,
हो। जति थोरै मिडिया भयो त्यति सिन्डिकेट हुन्छ।
हुन्छ। र कोठामा बसेर मिडियालाई चाहिँ कालो पर्दामा राखेर मिटिङ गरेर जानु र त्यो कोठैमा चाहिँ मिडिया राखेर चाहिँ काम गर्नुमा कति फरक पर्छ। उहाँले अहिले लाइभ प्रत्यक्ष जस्ताको तस्तै जनताले बुझ्न पाउनुपर्छ, थाहा पाउनुपर्छ, जस्ताको तस्तै आउनुपर्छ।
कसले के भन्छ, कसले के भन्छ।
किन जनता, म पनि एउटा जनता हो, जनताबाट चुनिएर गएको म एउटा नेपाली नागरिक हो। म नेपाली नागरिक भइसकेपछि यहाँ पनि नेपाली नागरिक नै बसोबास गर्नुभएको छ। जे हुन्छ त्यही सत्य तथ्य, जनतामा झुट विषय नजाओस्, सत्य तथ्य जाओस् भनेर लाइभको व्यवस्था गर्नुभयो, एकदम राम्रो काम गर्नुभएको छ, एकदम ठिक गर्नुभएको छ।
हो हजुर लिलबाजी, सुन्नमा आउँछ होइन, कतिपयले के भन्छन् भन्दाखेरि अहिले धेरैजनालाई चुनावमा लागेको खर्च उठाउनु हम्मे हम्मे पर्यो, गाह्रो पर्यो भन्छन् होइन। अब पहिला पहिला तपाईँको त्यहाँनिर धेरै कुराहरू हुन्थे, काठहरू बेचिन्थे, गिटी बालुवाहरू बेचिन्थे, त्यसको पैसा कहाँ जान्थ्यो, हिसाब किताब हुँदैन थियो होइन। तर अहिले न गिटी बालुवा बेचिन्छ न काठ बेचिन्छ, अनि गाह्रो पर्यो भन्छन् के यो हो होइन? सत्य तथ्य के हो?
गाह्रो होइन, यथार्थ विषय तपाईँले ल्याउनु भयो। मैले सुन्नमा आएको, प्रत्यक्ष देखेको त छुइनँ जनप्रतिनिधि। चुनाव पछाडि केही गरेर चाहिँ खर्च उठाउँला भनेको थिएँ, सम्भव भएन र जग्गा बेचेर तिरेँ भनेको छ अरे।
ए
भनेपछि यहाँ सुन्नुहोस्, एउटा कुरो के हुन्छ भने आस्था चुनावै रहेछ नि त, बजेट आउँछ, काहीँ न काहीँ भागबन्डै गरौँला भनेर छ नि। होइन भनेदेखि यदि सत्य जनप्रतिनिधि हुनुहुन्थ्यो, सत्य व्यक्ति हुनुहुन्थ्यो भनेदेखि विवाद किन, असहयोग किन, बन्देज किन, बार किन, घेराबन्दी किन? सही काम र सत्य कामको लागि सिधा अगाडि हिँड्नु न, सिधा अगाडि हिँड्नु पर्यो क्या। र यहाँ के छ भनेदेखि सही कुरा हो, सही हो। र आउँदा दिनमा चुनावका खर्चदेखि लिएर विभिन्न आश र भरोसा नगरौँ। जनताको सेवा गर्न गएका हौँ हामी भने, जनताको सेवा गर्न गएका हौँ भने सेवक बनु, जनतालाई मालिक बनाऊ, आफू नोकर बनु। होइन भनेदेखि यस्तै विषय रहने भने जनता
तर सर राजनीतिक दलले त, राजनीतिक दलका नेताहरूले त राजनीति भनेको सेवा होइन, मेवा हो अथवा यो त जागिर हो भन्ने जस्तो पो बनायो त। तपाईँको के हुन्छ भन्दाखेरि अब मरिहत्ते गरेर जनतालाई नमस्कार गरेर जिउजिउ गरेर चुनाव जित्यो, जितिसकेपछि ठालु पल्ट्यो, कमिसन मिलायो, खायो, केन्द्रबाट हात्ती जत्रो बजेट झिक्यो, स्थानीय त ठ्याक्क सम्बन्धित निकायमा पुग्दाखेरि सियोको टुप्पा जत्रो बजेट पुऱ्यायो, त्यसमा झारो टार्ने विकास गर्यो, अनि जनताको आँखामा भ्रम छर्यो, अनि राजनीति गर्दा रहेछन् नि त, होइन?
हो। यो यथार्थ विषय हो, हामीले देखेको, हामीले भोगेको, अहिलेसम्म हाम्रो अनुभव पनि यही छ, भएकै यही हो। त्यसै कारणले गर्दाखेरि धरानमा पार्टीको राजनीतिको हैकमवाद तोड्नको लागि स्वतन्त्र आएको। राजनीतिक दलले बुझ्नुपर्छ, राजनीतिक दलका कार्यकर्ताले बुझ्नुपर्छ, राजनीतिक दलका जनप्रतिनिधिहरूले बुझ्नुपर्छ। हाम्रो सिन्डिकेट तोड्नको लागि स्वतन्त्र जनताले ल्याएका हुन्। यो शक्ति छ, शक्तिहीन होइन, शक्ति छ, यसको सम्मान गर्नुपर्छ भनेर सम्मान गर्न जान्नु पर्यो, सिक्नु पर्यो। अब
तर यता ठुला भनिएका पार्टी पार्टी मिलेर खाइरहेका छन्, काले काले मिलेर खाऊ भाले भन्छन् नि, त्यसो भन्छन्, हामीलाई थाहा छैन, तर त्यस्तो आरोप गर्न लाउन थाले जनताले।
हो होइन, हो होइन, थाले होइन, यथार्थ विषय बाहिर ल्याउन पाइन्छ।
एउटाले कुटे जस्तो गर्ने, अर्को रुए जस्तो गर्ने, अनि जनतालाई मखै पार्ने,
हो होइन, यो त होइन, यो त यथार्थ विषय हो त। तपाईँको यथार्थ विषय कसरी हो भने जब चुनावमा हार्ने बेला भयो भने पार्टी पार्टी मिलेर दुईटा पार्टी, तीनवटा पार्टी, सातवटा पार्टी उठाएर एउटा उम्मेदवार उठाउनुको कारण के हो त?
गठबन्धन
हिम्मत छ भने एक्लै, हिम्मत छ भने एक्लै एक्लै उठ, होइन भनेदेखि गुटबन्दी गरेर नउठ न।
गरेर उठ्छ नि अहिले चुनाव हो। होइन, उसको एजेन्डा राम्रो छ भने, काम राम्रो गरेको छ भने किन गठबन्धन गर्नु पर्यो?
हो हो, किन
एक्लै जनताले चुनिहाल्छ नि, एक्लै एउटै पार्टीलाई जनताले अनुमोदन गरिहाल्छ नि, किन गठबन्धन गर्नु पर्यो?
चुन्छ गर्छ?
गठबन्धन गर्नुको अर्थ नै काले काले मिलेर खाउँ बाले हो।
हो, विषय नै त्यही हो, भएको पनि त्यही छ। र अब आउँदा दिनमा यी तोड्नु हुँदैन र फरक धार, फरक योजना, फरक विवेक र फरक जनतामाथिको चाहिँ एउटा जुन खालको चाहिँ एउटा चाहिँ विश्वास दिएर अहिले काठमाडौँ र धरानले गरेका छ र त्यसको धनगढी पनि अहिले आइरहेको छ। र जुन फरक धारबाट गइराखेको छ नि, जनतालाई अपमान हुन्थ्यो, जनतालाई चित्त बुझ्दैन थियो, गलत काम थियो भनेदेखि अहिले यहाँनिर चारवटा, दुई तिनजना राजनीतिक दलका व्यक्तिहरू मात्रै ट्याउ ट्याउ गर्दैनथे, जनता चाहिँ घर घरबाट लागि पर्थे यो स्वतन्त्रमाथि प्रहार गर्नलाई। तर जनता किन चुप लागेर बसेका छन्? राजनीतिक दलका केही व्यक्तिहरू मात्रै ट्याउ ट्याउ गरिरहेका छन्, किन यो? किन भन्दाखेरि जनतालाई व्यवस्थापन चाहिएको छ, व्यवस्था सुधार्नु परेको छ, भ्रष्टाचार खारेज गर्नु परेको छ। यहाँनिर ऐतिहासिक कुवाहरू पुरेर राजनीतिक दल अन्धा थिए। यहाँनिर राजनीतिक दलहरू चाहिँ पट्टी बाँधेर बसेका थिए कानमा। ऐतिहासिक कुवा पुरेर चाहिँ त्यहाँनिर चाहिँ माथिबाट बाटो, घर, जग्गा अथवा चाहिँ कुनै पाटी पौवा मन्दिर बनाउन पाइन्छ? कुन देशमा छ, कुन राष्ट्रमा छ, कुन संविधान, कुन देशको संविधानमा लेखिएको छ सर? एउटा कुरो के छ?
त्यहाँनिर धेरै कुरा आइरहेको छ, महेन्द्र क्याम्पसको जग्गा, मन्दिरको जग्गा, एयरपोर्टको जग्गा, होइन, धेरै आइरहेको छ।
हो हो, धेरै छ, धेरै आएका छन्, धेरै आएका छन्।
यतिका वर्षसम्म कोकाको पानी किन ल्याइएन र हर्क साम्पाङ आएपछि किन आयो भन्ने प्रश्न त होला नि त।
किन किन हो? अब अहिले धरानमा जतिसुकै चोरीफोरी गर्नुहोस्, तर राजनीतिक दलले विचार पुर्याउनै पर्छ काम गर्नको लागि। अहिले पछिल्लो चरणमा आएर यदि अहिलेसम्म मेयरहरूले धरानबाट, किन धरानका मेयरहरू मध्येमा मात्रै नभनौँ, नेपाल अधिराज्यभरिमै पर्नुहुन्छ होला, ओल्ड रेकर्ड कायम गर्ने व्यक्ति Harka Sampang.
Harka साम्पाङको
Old record दिने व्यक्ति अन्धो थियो, ओल्ड रेकर्ड दिने व्यक्ति लेखपढ गरेको थिएन। उहाँहरूले जतिसुकै झुटका खेती गरे पनि नेपाली नागरिक, धरानभन्दा बाहिर रहेका र विश्वमा रहेका नेपाली नागरिक र गैर नेपाली नागरिक र ओल्ड रेकर्डको कानुन प्रविधि त्यो चाहिँ टिमले पनि विश्वास गरेर अहिले किन दिनुभयो?
दिनुभयो। हजुर, त्यहाँनिर त सर्दु जलाधारमा पनि त त्यस्तै भइरहेको रहेछ।
भइरह
कहाँ महेन्द्र क्याम्पसको मात्रै, कहाँ त्यो मन्दिरको जग्गा मात्रै, कहाँ एयरपोर्टको जग्गा मात्रै, सर्दु जलाधारमा त्यस्तै भइरहेको रहेछ नि।
हो
अहिले त्यही बखडा भइरहेको छ, मुद्दा चलिरहेको छ, सर्वोच्चमा चाहिँ मुद्दा अहिले चलिरहेको छ, फैसला आउन बाँकी छ।
भइरह
थुप्रै भएको रहेछ नि। आजसम्म के हेरेर बसेका थिए, के किन यस्तो भएन, किन खोजिएन भन्ने जनताले आज प्रश्न गरिरहेका छन् नि लिलबहादुरजी।
गरिरहेका छन्। राजनीतिक दलका कार्यकर्ताहरूले, जनप्रतिनिधिहरूले जवाफ दिन सक्नु भएको छैन। उहाँहरूसँग सर्जु जलधारको के छ उत्तर, एयरपोर्टको के छ उत्तर, महेन्द्र कलेजको के छ उत्तर, विभिन्न सानातिना पार्टी पौवा सानातिना ती पार्कहरूको त विषय पराइराख्थ्यौँ। यी गम्भीर विषयहरूमा के छ उहाँहरूसँग अहिले उत्तर जनताले सोध्यो भने खानेपानीको के छ उत्तर अहिले? र यहाँ चुनावको बेलामा राजनीति नारा मात्रै बनाउने काम अब खारेज गर्नुपर्छ र काम गर्ने के हो, कति काम गर्न सकिन्छ त्यो मात्रै अगाडि लिएर हिँड्नुपर्छ भन्ने हाम्रो बुझाइ, सोचाइ, भनाइ र हाम्रो चाहिँ सल्लाह सुझाव पनि हो उहाँहरूलाई चाहिँ।
वातावरण बनाउनुपर्छ। जस्तो एयरपोर्टको कुरा उठाइरहँदाखेरि एयरपोर्ट नबन्नुमा त्यहीँका स्थानीय राजनीतिक दलको नेताहरूको पनि हात छ भन्ने कुरो छ नि। धेरैले आशंका के गरेका छन् भने एयरपोर्टको जग्गामा काले काले मिलेर खाउँ भाले भइरहेको कारणले एयरपोर्ट बनेपछि त्यहाँ प्लटिङ हुँदैन, घडेरी रूपमा बिक्री हुँदैन, त्यस कारणले केन्द्रमा चाहिँ दबाब दिनुपर्छ, यहाँ एयरपोर्ट बन्दै बन्दैन भनेर प्रतिवेदन ल्याउनुपर्छ भनेर धेरै स्थानीय नेताहरूले दबाब दिएको भन्ने सुन्नमा आयो क्या, यो हो या होइन?
यो हो, यो चाहिँ एयरपोर्टको नाममा किनेर केही वर्ष राखेर त्यसलाई प्लटिङ गरेर चाहिँ करोडौँ रुपियाँ कमाउने एउटा चाहिँ उहाँहरूले चाहिँ मौका खोज्नु भएको हो, त्यो समय पर्खिनु भएको, तर भइदिएन, गलत।
20 वर्ष राखियो होइन? त्यति बेला किन्दा र बेच्दाको सम्झौता किन लागू गरिँदैन अहिले? त्यति बेला किन्दाखेरि यति इन्कर्पोरेटले के सम्झौता गरेको रहेछ भने कथं कदाचित एयरपोर्ट बनेन भने तपाईँहरूको जग्गा परेकै परालमा फिर्ता गर्ने भन्ने सम्झौता रहेछ। 29मा किनेर अहिले 80मा चाहिँ तैँले कारोबार भइरहेको छ एउटा आनाको। किन त्यस्तो भइरहेको छ? किन कार्यान्वयन आउँदैन?
यो राजनीतिकरण हो, यो राजनीतिकरण हो। यता एयरपोर्ट ल्याउँछु भन्न पनि, ठ्याक्क प्लेन ल्याएर धरानमा बसाउँछु भन्न पनि राजनीतिक दल ठिक्क, उतातिर जग्गा बेचेर पैसा कमाउन पनि फेरि त्यही राजनीतिक दल ठिक्क, फेरि अर्कोतिर त्यो यति एयरलाइनसँग सम्झौता गर्न, सम्झौता तुहाउनदेखि लिएर सबै चिजमा राजनीतिक दल ठिक्क परेको छ। तर अब यस्ता खालका ठिकठाक कार्यक्रमहरू सबै चाहिँ एकदम यथार्थ विषय बाहिर ल्याएर वारपार हुनुपर्छ र चाँडोभन्दा चाँडो मेयरज्यूले एयरपोर्टको विषय म बाहिर अब छिनोफानो गर्छु, राजनीतिक दललाई एयरपोर्टको नाममा एयरपोर्टको नारा बनाएर चाहिँ म चुनाव लड्ने वातावरण चाहिँ खारेज गराउँछु भनेर अगाडि बढ्नुपर्छ। हामीले पनि पटक पटक छलफल बसेका छौँ, छलफलमा गरेका छौँ। उहाँले एकदम राम्रो सल्लाह सुझाव छलफलहरू दिइराख्नु भएको छ। तर आउँदा दिनमा एयरपोर्टका नाममा राजनीतिकरण हुनु हुँदैन, यसलाई छिनोफानो चाँडोभन्दा चाँडो गर्नुपर्छ।
चाँडो गर्नुपर्छ। इमान्दारीका साथ भन्नुहोस्, तपाईँ बुढाथोकी हुनुहुन्छ होइन, हर्क साम्पाङ राई। धेरैले अहिले आरोप लाउने गरेको के छ भन्दाखेरि हर्क साम्पाङ जातिवादी हो भन्छन् क्या। तपाईँ गैर राई हुनुहुन्छ, गैर किराँत हुनुहुन्छ होइन, भूगोल र सभ्यताको आधारमा तपाईँ किराँत हो, यद्यपि जातको आधारमा चाहिँ तपाईँ गैर राई हुनुहुन्छ। अब ठ्याक्कै छातीमा हात राखेर इमान्दारिताका साथ भन्नुहोस्, हर्क साम्पाङ के साँच्चैकै जातिवादी हो? हर्क साम्पाङले कसैलाई काखा कसैलाई पाखा कसैलाई विभेद गरेको छ? ठ्याक्कै भन्नुहोस् है, मलाई हेरेर होइन, हर्क साम्पाङलाई हेरेर होइन, कसैको गुलामी गर्नु छैन, ठ्याक्कै भन्नुहोस्
होइन, म बोल्दाखेरि जहिले पनि यथार्थ विषय बोल्ने मान्छे हो। उहाँले श्रमदानमा राई र लिम्बू मात्रै लानु भएको छ। उहाँले कार्यपालिका उहाँको कार्यालयभित्र छिर्दाखेरि राई र लिम्बू मात्रै भित्र छिर भन्नुभएको छ। उहाँले कोकाको पानी ल्याएर दिँदै गर्दाखेरि राई र लिम्बूको बस्तीमा मात्रै दिनुभएको छ। प्रमाण चाहिन्छ सर, बोल्न त्यसै सजिलो छैन। उहाँ समान जाति, भाषा, धर्म, संस्कार, संस्कृति, पिछडिएको वर्ग, अगाडि आएको धनी वर्ग, त्यो सबै समान रूपमा अगाडि बढ्नुपर्छ, समान व्यवहार गर्नुपर्छ। जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको सम्मान गर्ने एउटा किराँत सभ्यताको एउटा व्यक्ति हुँ म भनेर उहाँले भनिराख्नु भएको छ, व्यवहार समान गर्नुभएको छ। अहिले तपाईँहरू आउनुहोस्, श्रमदानको दिन तपाईँहरूलाई म 10 औँला हात जोडेर म निम्तो गर्न चाहेँ र बिन्ती बिसाउँदै निम्तो गर्न चाहेँ र श्रमदानको दिन आएर हेर्नुहोस् त्यहाँ कति भाषा मान्ने, कति संस्कृति मान्ने, कुन कुन जातिका मान्छे गएका छन्।
होइन।
यदि उहाँले त्यस्तो जातिमा विभेद ल्याउनुहुन्थ्यो भनेदेखि त्यहाँ बाहुन किन गयो त्यहाँनिर, छेत्री किन गयो त्यहाँनिर, अरू विभिन्न जाति भाषा धर्म संस्कार मान्ने व्यक्तिहरू किन गए? उहाँले समान व्यवहार गर्नुभएको छ। यो आरोप हो, राजनीति आरोप हो। राजनीति आरोप तपाईँहरूले नलगाउनुहोस्। अब हर्क साम्पाङ मेयरज्यू अगाडि बढ्नु भएको छ। तपाईँहरूले छेकेको बाटोमा छेकिँदैन र छेक्न सक्ने हिम्मत तपाईँहरूको छैन।
हजुर, तर कति बेला भन्दाखेरि त्यहाँ मन्दिर र मस्जिद, त्यहाँनिर मन्दिर र चर्चको विवाद आयो, अनि फेरि पछाडि सुम्निमा र पारुहाङको प्रतिमाको एउटा अवधारणा आयो, त्यसपछि जातिवादी आरोप लाग्यो। हो, तपाईँले भने जस्तै हर्क साम्पाङ किराँत समुदायसँग बिलोङ्स गर्नुहुन्छ होइन, राई एउटा खानदानमा जन्मिनु भयो। अब यति हुँदाखेरि उहाँले आफ्नो कर्मकाण्ड गर्न नपाउने, आफ्नो संस्कार संस्कृति अनुसार तपाईँ एउटा बुढाथोकी हुनुहुन्छ, तपाईँ बुढाथोकीको कर्मकाण्ड गर्नु पाउनुहुन्छ नि, श्राद्ध श्राद्ध गर्नुहुन्छ, अरू के के गर्नुहुन्छ, तपाईँको आफ्नो कुल खानदान वंश जातको आधारमा तपाईँले आफ्नो कर्मकाण्ड गर्नुहुन्छ, चलन चल्तीको आधारमा संस्कार संस्कृतिको आधारमा कर्मकाण्ड गर्नुहुन्छ। त्यस्तै हर्क साम्पाङले आफ्नो कर्मकाण्ड गर्दाखेरि उनलाई जातिवादी भिराउने चाहिँ को हुन्, किन भिराउँछ त्यसरी?
यो राजनीतिकरण हो। यसरी धर्म र जातिको राजनीति गर्नु हुँदैन कुनै पनि पार्टीले, पार्टीका व्यक्तिहरूले। एउटा कुरो के हो भनेदेखि त्यो सुम्निमा पारुहाङको प्रतिमा बन्दै गर्दाखेरि त्यहाँनिर नगरपालिकाको बजेट धरानको कुनै पनि गल्लीमा नदिकन, एक रुपियाँ नदिकन त्यो सुम्निमा पारुहाङको लागि उहाँले नगरपालिकाको बजेट सबै बजेट त्यहाँ हाल्नु भएको छ। प्रमाण छ राजनीतिक दलसँग?
एक रुपियाँ लाउनु भएको छैन।
होइन, प्रमाण छ उहाँहरूसँग आरोप लगाउने। उहाँले देश तथा विदेशमा रहने हाम्रा समुदाय अथवा नेपाली नागरिकहरूले सहयोग गर्नुहोस्, म एउटा सुम्निमा पारुहाङको चाहिँ प्रतिमा तयारी गराउँछु भनेर भन्नुभएको छ। हामीले पनि विषय लिएर जाउँ न। त्यसै गरी छेत्रीले के बनाउने हो, कुन मन्दिर बनाउने हो, कुन सङ्घ संस्था बनाउनु पर्ने हो, अरू जातिले भाषाले धर्मले त्यहाँनिर चाहिँ क्रिस्चियन समुदायका व्यक्ति, मुस्लिम समुदायका व्यक्ति, विभिन्न गैर किराँती व्यक्तिहरूले के के बनाउने हो, प्रस्ताव लिएर जाउँ न।
हो, ल्याकत राख्नु पर्यो नि त्यस्तो गर्ने होइन र?
हिम्मत र हैसियत नराख्ने, आरोप लगाउने चाहिँ हैसियत राख्ने। छेत्रीले पनि हिम्मत राख्नु पर्यो, बाहुनले हिम्मत राख्नु पर्यो, विभिन्न जाति भाषा धर्म मान्ने व्यक्तिहरूले हिम्मत राख्नु पर्यो। हामी पनि त्यो बनाउँछौँ, हामी पनि त्यसै गरी चाहिँ बजेटको आह्वान गर्छौँ। तपाईँ उभिदिनु पर्यो, तपाईँले पनि आह्वान गरिदिनु पर्यो, तर हामी आफ्नै जातीयबाट बनाउँछौँ। हामी पनि हिम्मत गर्छौँ त्यो जग्गा किन्ने, जग्गा मिलाउँदैछौँ गर्दैछौँ भनेर हिम्मत राख्नु पर्यो परेन, हैसियत राख्नु पर्यो परेन। आरोप लगाउँदैमा भोलि हामी आरोप जे जति तरिकाले आरोप लगाउनु भएको छ त्यो प्रमाण खोज्यौँ भनेदेखि के छ प्रमाण, के छ प्रमाण? अहिले म कार्य नगरपालिकामा उहाँसँग गएर जनताका विषय लिएर गइरहेको छु, जनता लिएर गइराखेको छु उहाँनिर। अस्ति भर्खर मात्रै पनि यता काठमाडौँ आउनुभन्दा 2 दिन या 3 दिन पहिले 30-35 जना जनता लिएर गएको छु त्यहाँ म। विभिन्न जाति भाषा धर्म संस्कार संस्कृति मान्ने जनताहरू लिएर गएँ त्यहाँनिर, विषय राखियो त्यहाँनिर, ज्ञापन पत्र बुझाइयो त्यहाँनिर। सही विषय उठान गर्नुभएको छ। जनताको विषयहरू, जनताका समस्या समाधान गर्नको लागि यो कुर्सीमा बसेको हो म। तपाईँहरूको कुर्सी हो यो, मेरो कुर्सी होइन। तपाईँहरूले बस भनेर पुर्याउनु भएको छ र त्यही त्यो सम्मान, त्यो महत्त्वको सम्मान गर्छु र तपाईँहरूले ल्याएका विषयहरूको लागि पनि म सम्मान गर्छु भनेर उहाँले वचन प्रतिबद्धता जाहेर गर्नुभएको छ। किन त्यहाँनिर तैँले यो विषय लिएर आइस् भनेर मलाई त गाली गर्नु भएन उहाँले, गाली गर्नु भएन उहाँले।
हो,
हो, हामी झगडा पनि गर्छौँ, मेयरज्यूसँग विषय नमिलेको विषयमा हामी विवाद गर्छौँ, छलफल गर्छौँ, विचारमा मतभेद हुँदाखेरि हामी छलफल गर्छौँ, बहस गर्छौँ।
विचारमा मतभेद हुन्छ, मतभेद भएर नि एउटा कन्क्लुजन आउने हो, निचोड आउने हो।
हो, त्यसमा हामी त र म पनि हुन्छ।
जसरी तोरी पेलिए पछाडि तेल निस्किन्छ नि, त्यसरी विचार पेलिए पछाडि कन्क्लुजन आउने हो।
हजुर, हो
अघि सुम्निमा र पारुहाङको कुरा आउँदै गर्दाखेरि सुम्निमा र पारुहाङको जति एरियामा त्यो प्रतिमा बन्दैछ, त्यहाँ मूर्ति बन्दैछ, धार्मिक स्थल बन्दैछ, त्यसको वरिपरि बाहुनको जग्गा होला, छेत्रीको जग्गा होला, अरू कसैको जग्गा होला।
हो छ
भोलि त्यो बाहुनको जग्गामा एउटा त्यो बाहुनले त्यहाँ घर बनाएर किराना पसल चलाउला, दुध डेरी चलाउला, फलफुल पसल चलाउला, एउटा छेत्रीले चिया पसल खोल्ला। बिजनेस त छेत्रीको पनि भयो, बाहुनको पनि भयो नि, भएन र?
भयो हो।
किन यसरी बुझ्दैन?
त्यसै कारणले अब राजनीतिक दलका व्यक्तिहरूले राजनीति गर्छन् भने नेपाली नागरिकको अगाडि बस्तीमा गएर राजनीति गर्छन् र देशमा विकास गर्छु भन्ने हैसियत राख्छन् भने सबैभन्दा पहिले राजनीतिक दलका व्यक्तिहरूले चेतना खुलाउनु पर्यो। यहाँ चेतनाको अभाव छ, चेतना खुलाउनु पर्यो।
ठिक छ, ठिक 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 छ लिलबहादुरजी, म तपाईँ तपाईँ 17 नम्बर वडाको स्थानीयवासी भएको कारणले त्यहाँ अलिकति जान चाहेँ, लामो पनि हुँदैछ, म छोट्याउने प्रयास पनि गर्दैछु। 17 नम्बर वडा अध्यक्षले मसँग कुराकानीमा भन्नुभएको छ थुप्रो काम भइरहेको छ वडा नम्बर 17मा। एकपल्ट कुराकानी गर्दै गएर उहाँले भन्नुभएको थियो म जनताकै काममा खटिरहेको छु, अहोरात्र रात दिन काम गरिरहेको छु, धेरै विकासको काम भइरहेको छ भन्नुभएको छ। तपाईँ त्यहीँको स्थानीय हुनुहुन्छ, के के चाहिँ भइरहेको छ, वडा अध्यक्षज्यूले के के गर्नुभएको छ त? पहिलाको तुलनामा अहिले के परिवर्तन आइरहेको छ ठ्याक्कै भन्नुहोस् है। कसैको डर धाक धम्की होइन, मलाई हेरेर होइन, मेरो हर्क साम्पाङले हेरेर होइन, वडा अध्यक्षले हेरेर होइन, कसैको गुणगान गाउनु छैन, कसैको गुलामी गर्नु छैन। वाक स्वतन्त्रता व्यक्तिको अधिकारको कुरा हो। ठ्याक्कै भन्नुहोस्, देखेको कुरा भन्नुहोस्, कसैलाई बढाइ चढाइको आवश्यकता छैन।
पहिलेको तुलनामा अहिले काम भएको छैन। पहिलेको तुलनामा अहिले कुनै पनि विकासहरू पनि त्यसरी तीव्र गतिमा विकासका कामहरू अगाडि बढेका छैनन् र विकासका कार्ययोजना पनि तयारी भएको छैन भन्छु म। किन भन्छु भने म 17 नम्बर वडाको धरान 17 डाँडा घोपा नमुना मार्गको टोल विकास संस्थाको अध्यक्ष पनि हो म त्यहाँको। त्यो हिसाबले पनि र मैले अहिले भन्नै पर्दाखेरि पछिल्लो चरणमा गएर त्यसरी कुनै पनि विकासले चाहिँ कुनै पनि त्यहाँनिर रूप परिवर्तन गरेको चाहिँ मलाई थाहा छैन। म झुट बोल्नु मिल्दैन यो।
होइन, 1 2 3 1 2 3 गरेर भन्नुहोस् त के के विकास भएको छ त्यहाँनिर।
होइन होइन छैन, अहिले पछिल्लो चरणमा भएको छैन। भोलि तपाईँहरू त्यहाँ पुग्नु होला, होइन भोलि, होइन भोलि तपाईँहरू त्यहाँ पुग्नु होला, त्यतिखेर जनताको सामु राखेर तपाईँहरूले प्रश्न गर्नु होला म माथि, गाह्रो हुन्छ।
तर वडा अध्यक्षले भन्नुभएको छ विकास भइरहेको छ, थुप्रै विकास भयो भन्नुभएको छ।
त्यसले गर्दाखेरि पछिल्लो चरणमा अहिले पछिल्लो चरणमा विकास ठप्प 17मा छ।
तर त्यहाँका वडा अध्यक्षहरू, वडा सदस्यहरू किन कोही पनि श्रमदानमा जाँदैनन् क्या? त्यो जनताले सोधिरहेको प्रश्न हो। वडा नम्बर 4 को अध्यक्ष धनबहादुरजी त जाँदै हुनुहुन्थ्यो, पछिबाट के के पार्टीले हुपी लाउनु भयो क्या अरे, जानु बन्द गर्नुभयो, पदै धारामा पर्ने सायद देखियो होला, के के हो के के त्यहाँभित्रको, त्यतातिर नजाउँ। तर वडा अध्यक्ष वडा सदस्यहरू किन श्रमदानमा जाँदैन, किन होस्टेमा हैँसे गर्दैन भन्ने जनताले सोधिरहने प्रश्न हो क्या यो लिलबहादुरजी।
सर एउटा कुरो म के भन्न चाहेँ भने जनप्रतिनिधिहरूलाई त खतरा छ, तर म त जनप्रतिनिधि होइन नि त। मैले पार्टी छोडिसकेपछि काटेर 3 टुक्रा बनाउँछु तँलाई भन्दै आउने व्यक्तिहरू, मलाई पार्टीका कार्यकर्ताहरू अनि मिटिङ बोला।
ए तपाईँलाई त्यस्तो धम्की आयो
टोल विकास संस्था भनेको राजनीतिक दलको गोजीको पकेटको, टोल विकास संस्था भनेको राजनीतिक दलको पकेटको खाजा हो, पकेटको खैनी हो, पकेटको चुरोट हो, अथवा पकेटको चाहिँ त्यो चाहिँ मकै भटमास हो।
होइन लिलबहादुरजी?
राज्यको अङ्ग हो टोल विकास संस्था भनेको, राज्यको अङ्ग हो।
मैले नबुझेको कुरो के?
यो टोल विकास संस्था सम्पूर्ण जनता जाति भाषा धर्मको सम्मान गर्ने र जनताका विषय लिएर जान सक्ने खालको अधिकार टोल विकास संस्थामा हुनुपर्छ। कुनै पनि राजनीतिक दलको पोल्टामा हुनु हुँदैन भनेर म माग पनि गर्न चाहन्छु।
हजुर, जस्तै लिलबहादुरजी मैले नबुझेको कुरो, जनताको आफ्नो नैसर्गिक अधिकार हो कुन पार्टीमा जाने, कुन पार्टी छोड्ने, कहाँ जाने, कसलाई भोट हाल्ने भन्ने त उसको नैसर्गिक अधिकार हो नि।
हो,
किन तपाईँलाई त्यस्तो धम्की आयो? तपाईँलाई चाहनुभयो माओवादीमा बस्नुभयो, तपाईँ नचाहनुभयो छोड्नुभयो। तपाईँ भोलि एमाले चाहनुहुन्छ होला उता जानुहुन्छ होला, भोलि तपाईँ काङ्ग्रेस चाहनुहुन्छ होला उता जानुहुन्छ होला, या त तपाईँ मलाई कुनै पनि पार्टी चाहिँदैन म स्वतन्त्र बस्छु भन्ने लाग्छ भने तपाईँ स्वतन्त्र बस्नु होला। किन धम्की आउँछ त्यसरी?
राजनीति धम्की हो यो, राजनीति धम्की हो। जब यहाँ सुन्नुहोस् एउटा कुरो, कतिखेर धम्की आउँछ कतिखेर विरोध आउँछ भने तपाईँले जति भारी मैले बोक्न सकिनँ भने मैले विरोध गर्छु। हिम्मत कस्नुपर्छ भारी बोकेर लिएर हिँड्ने। पत्रकार महोदयज्यू, एउटा कुरो, उहाँहरूले भारी पनि बोक्न सक्नुहुन्न, योजना पनि तय गर्न सक्नुहुन्न, बस्तीका विषयहरू पनि सम्बन्धित ठाउँमा पुर्याएर चाहिँ त्यसलाई छलफल निष्कर्षमा पुर्याउन सक्नुहुन्न। नसकिसकेपछि अहिले जनताले के चाहेका छन् भन्दाखेरि विकास गर्न सक्ने व्यक्ति चाहिएको छ, निष्पक्ष व्यक्ति चाहिएको छ, भ्रष्टाचारमा लिप्त नहुने र लिप्त भ्रष्टाचारमा चाहिँ नमुछिने व्यक्तिहरूले जनताले चाहेका छन्। तर यहाँनिर भ्रष्टाचार गरौँ, भ्रष्टाचारमा लिप्त हुनुपर्छ र आफ्नो राजनीतिक दलको आडमा बसेर काम गर्नुपर्छ, धाक धम्कीको भरमा काम गर्नुपर्छ भन्ने हैसियत राखेका व्यक्तिको अब आउँदा दिनमा कुनै पनि जनतामा खैरात छैन र जनताले राख्दैन।
खैरात छैन। म अन्तिममा छु लिलबहादुरजी, अघि सुरुमै सोधेको थिएँ यो प्रश्न, तपाईँको जवाब आएन। त्यहाँ खानेपानी र सडकको स्थिति कस्तो छ, शिक्षाको स्थिति कस्तो छ, स्वास्थ्यको स्थिति कस्तो छ? धेरैले आरोप लाउने गर्छन् केही पनि भएको छैन भनेर।
मेयर साम्पाङले आफै स्वीकार गरेका छन् पानीको पूर्ण रूपमा 100% समस्याको समाधान भएको छैन, तर केही प्रयास भएको छ। पूर्ण समस्याको समाधान त कोशीको पानी लगेपछि होला होइन, तर पहिलाको तुलनामा केही राहत भएको छ भन्ने उहाँले स्पष्टीकरण दिइरहनु भएको छ, भनिरहनु भएको छ। यद्यपि त्यहाँ चाहिँ यसले त्यही तपाईँले भने जस्तो डम्फु बजाएर होइन, खालि जारको भाँडाहरू देखाएर होइन, पानी छँदै छैन भनेर राजनीतिकरण गरिरहेको छ। यहाँले भन्नुभयो, अलिक स्पष्ट भन्नुहोस्, खानेपानी, सडक, स्वास्थ्य, शिक्षाको अलिक छोटकरीमा, धेरै लामो कुराकानी भइसक्यो।
ल ठिक छ। यो तिनवटा एकदम इम्पोर्टेन्ट विषय, महत्त्वपूर्ण विषय छ। पानी पहिले राजनीतिक दलहरूले धरानमा पदभार सम्हाल्दै गर्दाखेरि कार्तिक अन्तिमदेखि पानी किन्दा हुन्थ्यो। अहिले पछिल्लो चरणमा आएर कोकाको पाइप जलेको बेला, कोकाको पाइप काटिएको बेला र जहाँनिर त्यो बोरिङ गरेर पानी निकालिन्छ त्यो बोरिङको मोटर पम्प बिग्रेको बेला पानीको केही दिन 6-7 दिन पानीको सर्टेज हुँदाखेरि, लो 15 दिन राखौँ, 15 दिन सर्टेज हुँदाखेरि चाहिँ आन्दोलन सुरु गरिदिने साथीभाइहरूले।
बोर्डिङ बिग्रेको बेला
त्यो कोकाको पानी काटेको बेला एक शब्द बोल्न सक्नु भएन, पाइप काटिएको बेला, जलेको बेला एक शब्द बोल्न सक्नु भएन, पानीको पम्प बिग्रेको बेला हामीले पनि साथ सहयोग गरेर पम्प छिटो बनाएर चाहिँ हामीले पनि जनतालाई पानी खुवाउनको लागि चाहिँ सहयोग गर्नुपर्छ भनेर त्यहाँ सहयोग गरिएन, उल्टै घेराउ गरियो पानीको नाममा। पानीको विषय मैले सकिदिएँ। अहिले बस्ती बस्तीमा हर्क साम्पाङ मेयरज्यूले फ्रीमा पानी बस्ती बस्तीमा पुर्याउँदाखेरि त्यो शब्द र त्यो देखिएको छैन। फ्रीमा पानी आयो है ट्याङ्कबाट भनेर उहाँहरूलाई थाहा छैन, तर फ्रीमा पानी पुर्याइराख्नु भएको छ। पहिले त्यही पानी सर्टेज हुँदाखेरि पानी किनेर खानु पर्थ्यो, त्यहाँनिर हामी जनताले पानी किनेर खाँदा पनि पानी पाउँदैन थियो। एक ट्याङ्कर पानीमा तेरो पार्टीले पठाएको, मेरो पार्टीले पठाएको, मेरो राजनीति दलले पानी ल्याएको, तेरो राजनीति दलले ल्याएको भनेर राजनीतिकरण गर्दा हुन्थ्यो एक ट्याङ्कर पानीमा। अहिले मेयरज्यूले सिधा जहाँ पानीको आवश्यकता छ फ्रीमा पानी पठाउँदाखेरि समस्या भइदियो साथीभाइहरूलाई। यो बनाएको हो, बनावटी समस्या हो।
ठिक छ, यो पानीको भयो।
यो सके मैले।
अब सडकको
अब सडकपट्टि म जान्छु। सडकपट्टि अहिले जे जति बाटाहरू बनेका छन् गएर हेर्नुहोस्, इन्जिनियरिङ हिसाबले बनाएका छन्। त्यहाँनिर कुनै पनि एक रुपियाँ भ्रष्टाचार भएको छैन। त्यहाँनिर जहाँनिर मिसगिटी जान्छ, मिसगिटी जहाँनिर खाल्टाखुल्टीमा मिसगिटी जान्छ, त्यहाँ पनि नगरबाट सिधा सिधा गइराखेको छ। हुनसक्छ बजेटले भ्याए अनुसारको काम गर्नु पर्यो होला नि त, उहाँले पनि बजेट नभएको काम त गर्नु मिलेन होला। सडकमा पनि जे जति काम भएका छन्, राम्रा काम भएका छन्, विकासका गतिहरू अगाडि बढिराखेका छन्, सही सदुपयोग छ।
बजेट सही सदुपयोग भएको छ,
शिक्षा क्षेत्रमा पनि उहाँले बेला बेलामा भनिराख्नु भएको छ, धरानमा शिक्षा क्षेत्रलाई अलिक परिवर्तन गरेर लिएर जाने, सुस्त दुरुस्त र जो बालबच्चाहरू चाहिँ पढ्न नसक्ने खालको चाहिँ छ भने उसलाई पनि नगरबाट अथवा स्थानीय सरकारबाट के गर्न सकिन्छ त्यसको लागि पनि अगाडि बढाउने भनेर शिक्षा क्षेत्रको बारेमा पनि अलिक सुस्त दुरुस्त बनाउनको लागि अगाडि पहल गरिराख्नु भएको छ। मैले यहाँ झुट बोलेर हुँदैन, मभन्दा सयौँ हजारौँ हाम्रो सञ्चार माध्यमबाट विषयहरू बाहिर आइरहेको छ। मैले जानेको, मैले बुझेको विषय यो छ, मैले जानेको र बुझेको विषय यो छ।
यति नै हुन्छ। हुन्छ लिलबहादुरजी, यहाँले आफ्नो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, जस्ताको तस्तै राखिदिनु भयो नै होला भन्ने मैले आशा गरेको छु। मैले अघि नै भने कसैका गुलामी गरेर, कसैले जिउ हजुरी गरेर कसैलाई चाहिँ रिझ्याउन, खुसी पार्नु बोल्नु भएको होइन होला भन्ने मलाई लागेको छ। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।